जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2025 को कर्कट राशि हुने महानुभावहरूका लागि समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, ग्रह गोचरले तपाईंका लागि 2025 मा के कस्तो सकारात्मक प्रभाव पार्दैछ, के कस्तो नराम्रो असर पारिरहेको छ, विशेष नराम्रो असर कम गर्नका लागि के कस्ता उपाय गरेर अगाडि बढ्दा राम्रो हुनेछ, समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार पारेका छौँ। आउनुहोस् प्रवेश गरौँ तपाईंकै राशिफलतर्फ।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो सन् 2025 के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तपाईको कार्य व्यावसायिक दृष्टिले वर्षको सुरुवाती समय अर्थात् मेको अन्तिमसम्मको समय तपाईका लागि लाभदायी रहनेछ, किनभने बृहस्पतिको गोचर प्रभाव तपाईका लागि सकारात्मक रहनेछ। 11औं भावमा रहेको बृहस्पतिको गोचरले गर्दाखेरि तपाईले कार्यक्षेत्रमा व्यावसायिक पक्षमा केही न केही लाभ प्राप्त गर्न सक्ने र पदोन्नतिको सम्भावना सिर्जना पनि गर्नेछ। व्यावसायिक दृष्टिले पनि वर्षको सुरुवाती समय सकारात्मक नै रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईले प्रगति गर्दै बढ्न सक्नुहुनेछ र अनुभवी व्यक्तिहरूबाट पनि तपाईले सरसल्लाह सुझाव प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ भने अब तपाईका लागि मार्च महिनासम्म शनिको अष्टम भावमा गोचर प्रभावले गर्दाखेरि मार्चसम्मको समयमा तपाईले आफ्नो कार्यक्षेत्रमा र नोकरी काम कार्यको क्षेत्रमा थोरै सावधानी पनि अपनाउनु पर्ने समय रहनेछ। आफ्नो कार्यक्षेत्रमा लापरवाही चाहिँ नगर्दा राम्रो हुनेछ, अन्यथा केही प्रतिकूल परिस्थितिको सामना गर्दै बढ्नुपर्ने समय पनि रहनेछ। र वर्षको मध्यपछिको समय तपाईको राशिबाट 12औं भावमा देवगुरु बृहस्पतिको गोचर हुने भएकाले कार्यक्षेत्रबाट तपाईले केही बाह्य सम्बन्ध पनि बढाउन सक्नुहुनेछ। आर्थिक क्षेत्रमा भने यो समयमा केही हानि नोक्सानीको सम्भावना पनि देखिएको छ, किनभने 12औं भावको बृहस्पतिले गर्दाखेरि खर्च बढाउन सक्ने योग बनाएको छ। वर्षको मध्यपछि राहुले पनि आठौं भावमा गोचर गर्ने भएकाले आकस्मिक केही लाभको सम्भावना, आकस्मिक खर्चको योग पनि गराउनेछ। वर्षको मध्यपछिको समय रोजगारी, पैसा र व्यक्तिको स्थानान्तरण जस्ता कुराहरूमा भने केही नयाँ अवसरहरूको सम्भावना पनि रहनेछ। तपाईका लागि समग्रतामा कार्य व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि वर्षको पूर्वार्ध समय अर्थात् मेष अन्तिमसम्मको समय चाहिँ फलदायी देखिएको छ। अब आर्थिक दृष्टिले के कस्तो रहनेछ त? आर्थिक दृष्टिले यो सन् 2025 हेर्दै गर्दाखेरि वर्षको सुरुवाती समय देवगुरु बृहस्पतिको प्रभाव रहनेछ। धन आर्जन गर्दै बढ्न सक्ने, धन आर्जन निरन्तर रूपमा चलिरहन सक्ने समय रहनेछ। आफ्नो आर्थिक अवस्थालाई मजबुत बनाउनका लागि आफ्ना आफन्त दाजुभाइहरूबाट पूर्ण साथ सहयोग पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। वर्षको मध्यसम्म 11औं घरमा रहेको बृहस्पतिको प्रभावले गर्दाखेरि केही नयाँ आर्थिक लाभ प्राप्त गर्ने नयाँ स्रोतहरू पनि खुल्न सक्ने, नयाँ लाभको अवसरहरू सृजना हुन सक्ने समय रहनेछ। वर्षको मध्य समयमा चाहिँ तपाईको राशिबाट 12औं घरमा रहेको बृहस्पतिको गोचरले तपाईलाई पैसा लगानी गर्दा विशेष ध्यान दिनुपर्नेछ। अनावश्यक क्षेत्रमा पनि लगानी भइदिन सक्ने समय रहनेछ। आठौं घरमा राहुको गोचर प्रभाव र नौ घरमा शनिको गोचरले वर्षको मध्यपछिको समय चाहिँ आर्थिक क्षेत्रमा केही जोखिम लिने कुराहरूमा सावधानी अपनाउनु पर्नेछ, अन्यथा केही ठूलो धन नोक्सानी पनि भइदिन सक्ने समय रहनेछ। अब तपाईका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले यो सन् 2025 के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले वर्षको सुरुवाती समय अनुकूल नै रहनेछ, किनभने बृहस्पतिको गोचर प्रभाव पनि तपाईका लागि राम्रो रहनेछ। मानसिक रूपमा सन्तुष्टि नै प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईले सन्तुलित आहार विहारमा भने थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको शरीरलाई स्वस्थ राख्नका लागि नियमित योगा व्यायाम गर्दै बढ्नु आवश्यक पनि रहनेछ। वर्षको मध्यपछि तपाईको राशिबाट 12औं घरमा बृहस्पतिको गोचर प्रभाव रहनेछ। आठौं घरमा राहुको गोचरका कारण तपाईको स्वास्थ्य अवस्था चाहिँ केही बिग्रिन सक्ने, केही प्रतिकूल असर तपाईले महसुस गर्न सक्नुहुनेछ। आठौं घरमा राहुको गोचरका कारण तपाईलाई कुनै नयाँ रोगको असर पनि पुग्न सक्ने समय रहनेछ। त्यसैले आहार विहार जस्ता कुराहरूमा, यात्रा आदिका कुराहरूमा पनि थोरै सावधानी रहेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। आफ्नो स्वास्थ्यको भने पूर्ण रूपमा ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ।
प्रेम जीवन र पारिवारिक जीवनका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ यो सन् 2025 हेर्दै गर्दाखेरि प्रेम सम्बन्धमा वर्षको मध्यसम्म तपाईका लागि परिस्थिति सकारात्मक नै रहनेछ। प्रेम सम्बन्धबाट राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सकिने समय रहनेछ, किनभने बृहस्पतिको सातौं दृष्टि पञ्चम भावमा रहनेछ। पाँचौं घरमा देवगुरु बृहस्पतिको सकारात्मक बलको प्रभाव रहनेछ। अर्कोतर्फ नौ घरमा रहेको राहुले पनि प्रेमको हिसाबले पाँचौं घरमा केही प्रतिकूल परिस्थिति सिर्जना गर्नेछ। त्यसैले गर्दाखेरि मिश्रित समय पनि बन्दिन सक्नेछ। वर्षको मध्यसम्मको अवस्था भने केही अनुकूल नै रहन सक्ने समय रहनेछ भने वर्षको मध्यपछि देवगुरु बृहस्पति बाह्रौं भावमा प्रवेश गर्दा र नयाँ प्रेम सम्बन्धको केही प्रस्तावनाहरू पनि आइपर्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धका हिसाबले यो वर्ष मिश्रित रूपमा राम्रो र नराम्रो दुवै नतिजा तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ भने पारिवारिक सम्बन्धका दृष्टिले यो वर्षको सुरुवाती समयमा भने घरका अग्रज व्यक्तित्वहरूबाट राम्रो साथ सहयोग हौसला आफ्नो कार्य व्यावसायिक क्षेत्रमा प्राप्त गर्न सक्ने समय रहनेछ भने वर्षको मध्यपछि सम्बन्धमा सानातिना समस्याहरू चाहिँ नआउलान् भन्न सकिँदैन। त्यसैले सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्दा राम्रो हुनेछ। अब केही प्रतिकूल असर हेर्दै गर्दा तपाईलाई अहिले अढैया साढे सातीको प्रभाव रहनेछ, किनभने कर्कट राशिबाट आठौं घरमा रहेको शनिको गोचरले कहिले हानि नोक्सानीको अवस्था पनि गराउन सक्नेछ भने अब तपाईको कहिलेकाहीँ मानसिक तनावमा पनि असर दिन सक्ने समय रहनेछ। त्यस्तो असर तपाईका लागि यो मार्चको अन्तिम समयबाट चाहिँ शनिले राशि परिवर्तन गर्ने हुँदाखेरि शनिको अढैया प्रभाव तपाईका लागि कम हुनेछ, अर्थात् यसबाट तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्ष सबै कुरामा भने यसको नकारात्मक असर कम हुँदै जानेछ, त्यसले यो राम्रो पक्ष भयो। अब यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? यात्राका दृष्टिले हेर्दै गर्दाखेरि यो वर्ष अनुकूल रहनेछ। वर्षको प्रारम्भ समयमा सानातिना कार्य व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने योग रहेको छ भने मे पछिको समय बृहस्पतिले बाह्रौं भावमा गोचर गर्नेछ। त्यसैले गर्दाखेरि वैदेशिक रोकिएका यात्राहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ। यो राशिको आधारमा बनिएको राशिफल हो, पूर्ण सतही रूपमा गरिएको विश्लेषण हो। अब तपाईले आफ्नो कुण्डलीहरू पनि देखाउने चेष्टा गर्नु राम्रो हुनेछ भने वर्षको मध्यमा अष्टम भावमा राहुको गोचर हुनेछ। यसले लामो समयदेखि वैदेशिक रोजगारीका कार्यहरू अड्किएर बसेका छन् भने ती यात्राहरू तपाईको पूरा हुन सक्ने सम्भावना रहनेछ। अब समग्रतामा तपाईका लागि कार्य व्यावसायिक दृष्टिले पूर्वार्ध समय अर्थात् मेको अन्तिमसम्मको समय चाहिँ सबै कुरामा राम्रै राम्रो छ। त्यसपछिको उताको समय चाहिँ अलि बढी सावधानी रहनुहोला, तर वैदेशिक यात्रा आदिका कुराहरूमा पनि तपाईले सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईले के कस्तो उपाय गर्ने त? यो वर्ष तपाईले शिवको आराधना गर्नु राम्रो हुनेछ। दुर्गा चालिसा पाठ गर्दा नकारात्मक असरहरू कम हुनेछन्। त्यसैले यी उपायहरू गरेर बढ्दाखेरि तपाईले यो सन् 2025 लाई अझ राम्रो बनाउन सक्नुहुनेछ। तपाईको यो वर्ष राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।